नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पश्चिम एसियामा जारी तनावलाई कम गर्न निकै प्रयास गरिए पनि शान्ति वार्ता कतै अड्किरहेको छ। यसबीच आज झण्डै झण्डै अमेरिकाले इरानमा नयाँ आक्रमण सुरु गरिसकेको थियो, तर सोमबार नै त्यसलाई अहिलेका लागि होल्ड गरिएको डोनाल्ड ट्रम्पले जानकारी दिएका थिए। त्यसो गर्नुको पछाडिको कारण खाडी मुलुकहरूको आग्रह र इरान पनि सहमतिमा आउनै लागेको उनले भनेका थिए, तर इरानले यसको पनि खण्डन गरिसकेको छ। आफू तल पर्ने गरी कुनै पनि सम्झौता नगर्ने र अमेरिकाले आफै आक्रमणको मिति तय गर्ने र आफै स्थगन गर्ने गरेको भन्दै इरानले कटाक्ष पनि गरेको छ। यसबीच इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको टाउको मूल्य तोक्ने प्रस्ताव तयार पारेको खबर सार्वजनिक भएको छ। इरानको संसदले छिट्टै यससँग जोडिएको एउटा बिल अर्थात् विधेयकमा भोटिङ गर्न लागेको छ, जसमा ट्रम्प वा नेतन्याहुको हत्या गर्ने जो कोहीलाई, त्यो व्यक्ति वा संगठन पनि हुन सक्छ, उसलाई करिब 5 करोड युरोको इनाम दिने प्रावधान राखिएको छ। ब्रिटिश अखबार द टेलिग्राफले यो खबर दिएको हो। इरानको नेसनल सेक्युरिटी कमिसनका चेयरम्यान इब्राहिम अजिजीले सो बिलको नाम इस्लामिक रिपब्लिकको सैन्य र सुरक्षा शक्तिहरूद्वारा जवाफी कारवाही राखेको बताएका छन्। संसदका अर्का सदस्य महमुद नबावियनले भने यो बिलले ती मानिसहरूलाई इनाम दिनेछ जसले ट्रम्प र नेतन्याहुलाई नर्क पठाउने काम गर्नेछन्। यता द टेलिग्राफको रिपोर्ट अनुसार यसका लागि इरानको संसद अन्तर्गत राष्ट्रिय सुरक्षा आयोगले विधेयक तयार गरिरहेको छ, जसमा ट्रम्प वा नेतन्याहुको हत्या गर्ने व्यक्ति वा संस्थालाई 4 करोड 35 लाख पाउन्ड स्टर्लिङ अर्थात् नेपाली रुपैयाँमा झण्डै 9 अर्ब इनाम दिने प्रस्ताव गरिएको हो। आयोगका प्रमुख इब्राहिम अजिजीले भनेका छन्, इस्लामिक गणतन्त्रको सैन्य र सुरक्षा बलद्वारा जवाफी कारवाही शीर्षकमा विधेयक तयार भइरहेको छ, जसले ट्रम्प वा नेतन्याहुलाई मार्ने कुनै पनि व्यक्ति वा संस्थालाई 4 करोड 35 लाख पाउन्ड स्टर्लिङ दिने कुरा औपचारिकतामा दिनेछ। आयोगका प्रमुख इब्राहिम अजिजीले भनेका छन्, इस्लामिक गणतन्त्रको सैन्य र सुरक्षा बलद्वारा जवाफी कारवाही शीर्षकमा विधेयक तयार भइरहेको छ, जसले ट्रम्प वा नेतन्याहुलाई मार्ने कुनै पनि व्यक्ति वा संस्थालाई 4 करोड 35 लाख पाउन्ड स्टर्लिङ दिने कुरालाई औपचारिकता दिनेछ। इरानका सांसद महमुद नबीबियनका अनुसार संसदले यो विधेयकमा चाँडै नै मतदान गर्ने सम्भावना छ। टेलिग्राफको रिपोर्ट अनुसार इरानले अमेरिका र इजरायलले गत फेब्रुअरीमा संयुक्त हवाई हमला गरी आफ्ना तत्कालीन सर्वोच्च नेता आयतोल्ला अली खामेनी सहित धेरैजना सैन्य अधिकारी तथा राजनैतिक नेता मारेपछि बदला लिन यो विधेयक ल्याइएको हो। यी हमलाहरूमा इरानका सुप्रिम लिडर आयतोल्ला अली खामेनी सहित कैयौं शीर्ष राजनैतिक र सैन्य नेता मारिएका थिए। इरानको आरोप छ कि ट्रम्प, नेतन्याहु र अमेरिकी सेन्ट्रल कमान्डका एडमिरल ब्राड कुपर यी हमलाका लागि जिम्मेवार छन्। इरानले अब पहिलाको जस्तो खालि फतवा जारी गर्ने वा प्रचार अभियान मात्रै चलाउने होइन, बरु अब संसदबाटै औपचारिक कानून बनाएर यो पुरस्कार राख्न चाहेको हो। अर्कातर्फ इरानले अमेरिकाका साथ शान्ति वार्ता पनि अगाडि बढिरहेको जनाएको छ। दुवै देशका बीच पाकिस्तानले मध्यस्थता गरिरहेको छ। यद्यपि पाकिस्तानलाई पनि युद्ध रोकिने शङ्का छ। सोही कारण उसले साउदी अरबको सुरक्षाका लागि थप 8000 सेना र लडाकु जेट सहितका हतियारहरू पठाइरहेको छ। यता इरानका अधिकारीहरूले पनि यदि अमेरिका वा इजरायलले फेरि हमला गरे भने यसको पहिलाको भन्दा पनि कडा जवाफ दिने चेतावनी दिइरहेका छन्। यसबीच अहिले दुवै पक्षबीच कमजोर सिज फायर जारी छ, तर तनाव अहिले पनि निकै धेरै छ। ट्रम्पले जुनसुकै क्षण नयाँ कारवाही सुरु हुन सक्ने चेतावनी दिइरहेका छन्। यता इरानले पनि टाउको मूल्य तोक्न लागेको विषय बाहिर आएपछि यसले थप तनाव बढाउने निश्चित भएको छ। यसबीच इरानी राष्ट्रपति मसुद पेजेश्कियनले अमेरिकी राष्ट्रपतिलाई कडा जवाफ फर्काएका छन्। उनले भने अमेरिकासँग वार्ताका क्रममा इरानले सरेन्डर गर्ने कुरै छैन। पेजेश्कियनले एक्समा लेखेका छन्, वार्ताको मतलब सरेन्डर होइन। उनले अगाडि लेखेका छन्, इरान पूर्ण गरिमा, अथोरिटी र देशको अधिकारहरूको रक्षाका साथ वार्तामा सामेल भएको छ। कुनै पनि परिस्थितिमा इरानी मानिसहरू र देशको कानुनी अधिकारबाट इरान पछि हट्ने छैन। यसअघि ट्रम्पले सोमबार इरानले शान्ति प्रस्ताव पठाएकोले आज हुने भनिएको हमला रोकेको बताएका थिए। यस्तै उनले कतार, साउदी अरब र युएका शीर्ष नेताहरूको अनुरोधमा इरानमा हुन लागेको सैन्य हमला अहिलेलाई रोकेको पनि बयान दिएका छन्। ट्रम्पले भनेका छन्, अहिलेको समय सम्झौताका लागि गम्भीर वार्ता चलिरहेको छ, तर यदि कुनै डिल भएन भने अमेरिकाले सैन्य कारवाहीका लागि पूरा तयारी गरेको छ। उता ट्रम्पले इरान विरुद्ध थालेको युद्ध अमेरिकामा बढ्दो रूपमा अलोकप्रिय बन्दैछ र यसले अर्थतन्त्रमा पारेको प्रभाव पनि भरि महसुस भइरहेको छ। इरानबारे ट्रम्पको पछिल्लो घोषणा उनको कदमको अनुमोदनमा गिरावट आएको र सर्वेक्षणहरूले युद्ध आफ्नै देशमा अलोकप्रिय बन्दै गएको देखाएका बेला आएको छ। सोमबार प्रकाशित न्युयोर्क टाइम्स सिएनाले गरेको सर्वेक्षण अनुसार 64% मतदाताहरू इरानसँग युद्ध गर्ने निर्णय गलत भएको विश्वास गर्छन्। सर्वेक्षणले केवल 37% मतदाताहरूले मात्र राष्ट्रपतिको रूपमा ट्रम्पको काम अनुमोदन गरेको देखाएको छ। युद्धका साथै ट्रम्पले अर्थव्यवस्था र आप्रवासन लगायतका मुद्दाहरूमा लिएको नीतिप्रति सार्वजनिक रूपमा निराशा बढेको देखाउँदै सर्वेक्षणले मिडटर्म चुनावमा रिपब्लिकनहरूले सामना गर्ने चुनौती औँल्याएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।